9 गते चाहिँ तपाईँको काग तिहार हुन्छ है। काग तिहार, काग चाहिँ तपाईँको यमदूतको रूपमा मान्या छ र कागलाई बलि दिनुपर्ने हुन्छ बिहान। कागलाई बलि किन दिने त भन्दाखेरिमा काग चाहिँ यमराजको दूत हुन्। उसले चाहिँ नि लोकमा भएका चाहिँ नि गतिविधि सब चाहिँ नि राम्रो सन्देश लैजाओस् यमराज कहाँ भन्ने हिसाबले तपाईँको कागलाई बलि दिने चलन छ। र अब त्यो काग बलि दिने अनि त्यसलाई त्यसै दिन चाहिने यो धनतेरस भन्ने पनि छ अघि। अब भाँडाकुँडा, सुन चाँदी तामाको भाँडा किन्ने, पूजा भाँडा किन्ने, खरिद गरेर घरमा ल्याएर राखेर त्यसैमा पूजाआजा गर्ने, त्यसैमा पूजाको सामग्री राखेर पूजाआजा गर्ने गर्यो भनेदेखि चाहिँ लक्ष्मी स्थिर भएर बस्छिन् भन्ने चाहिँ नि हाम्रो शास्त्रीय मान्यता हो। त्यो तपाईँको यो 10 गते पर्छ चतुर्दशी है। अब चतुर्दशीको दिन बिहान चाहिँ तपाईँको यो कुकुरलाई बलि दिनुपर्ने हुन्छ। कुकुर पनि यमराजकै दूतको रूपमा मानिन्छ है। कुकुर पहिला चाहिँ नि तपाईँको यमराजको ढोकामा गाइड गरेर बस्ने चाहिँ नि दुईटा कुकुरहरू थिए, श्याम र सबल भन्ने। द्वौ श्वानौ श्याम सबलौ वैवस्वत कुलोद्भवौ ताभ्याम अन्नं प्रदास्यामि कति अब भन्ने एउटा श्लोक छ। र हुनाले अब त्यो श्याम र सबल भन्ने कुकुर थिए। अब ती कुकुरले यमराजको ढोकामा बसेर चाहिँ नि को ठिक मान्छे आयो, को बेठिक आयो, कसलाई प्रवेश गराउने, कसलाई प्रवेश नगराउने, कसको बारेमा प्रतिवेदन अथवा रिपोर्ट कस्तो दिने यमराजलाई भन्ने कुराको निर्णय गर्थे ती कुकुरहरूले है। ठुलो काम गर्थे यमराजको ढोकामा बसेर। र त्यही आधारमा चाहिँ नि अहिलेसम्म चाहिँ नि कुकुरलाई चाहिँ बलि दिने चाहिँ चलन आएको हो। अहिले पनि अब हामीले यमलोकमा जान पर्दाखेरिमा हामीलाई सुखसँग उसले प्रवेश गराओस्, हाम्रो रिपोर्ट चाहिँ नि राम्रो दियोस् भन्ने हिसाबले चाहिँ नि कुकुरलाई पनि बलि दिनुपर्ने हुन्छ। यो 10 गते तपाईँको यो चतुर्दशी अलिकति थोरै घडी छ है। चतुर्दशीको उदय भएको दिनमा कुकुरलाई बलि हुन्छ। अनि त्यसपछि चाहिँ नि कुकुरलाई बलि खान दिने है। एउटा बलि भन्ने धेरै अर्थ हुन्छ। एउटा चाहिँ नि अब पशु बलि यताउति यी कुराहरू पनि छन्, त्यो होइन। कुकुरलाई बलि दिने भने चाहिँ नि काग श्वान बलि भनेर लेखेका छौँ हामीले है, उसलाई खान दिने हो। अरू पशु बलि सलि दिने अरू कुराहरू चाहिँ पनि त्यो पनि देवीलाई खान दिने हो। पशु बलि दिने कुरा पनि देवी देवतालाई खान दिने कुरा